पुनः स्वागत छ कार्यक्रम जवाफदेहितामा। आजको जवाफदेहितामा हामीले क्षेत्रीय निर्वाचन अधिकारी बसन्त अधिकारीलाई निम्त्याएका छौँ। उहाँसँग हामीले अहिलेसम्म निर्वाचन कार्यालयले के के कामहरू गर्यो, निर्वाचन गराउँदाखेरि के के तयारी गर्यो, कस्तो तयारी गर्यो, कति जनशक्ति परिचालन गर्यो भन्ने विषयमा हामी कुराकानी गर्यौँ। पुनः कार्यक्रम कुराकानीलाई हामी जोड्दैछौँ। पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
हामीले जनशक्ति परिचालन र व्यवस्थापनको कुरा गरिरहेका थियौँ। यो जनशक्ति परिचालन र व्यवस्थापनमा केही समस्याहरू आइपर्यो यहाँहरूलाई?
जस्तो हामीलाई खास गरिकन अब चाहिँ सानातिना समस्याहरू भन्दा त्यस्ता ठुला समस्याहरू त केही पनि आएनन्।
आइपरेन, सबैले चाहिँ सहयोग गरे।
जस्तो अब चाहिँ हजुर सबै पक्षको सहयोग भयो। जस्तो हाम्रो के थियो भनेपछि अब खास गरिकन यो चाहिँ के भने जनशक्ति व्यवस्थापनमा हामीले एउटा आयोगको चाहिँ फर्मेटमा चाहिँ हामीले पहिला चाहिँ के भने दरबन्दीहरू माग गऱ्यौँ र चाहिँ के भने दरबन्दी माग गरेपछि जस्तो हाम्रो चाहिँ कार्यालय प्रमुखहरूको मिटिङमा पनि उहाँहरूलाई सूचित गऱ्यौँ प्रमुख जिल्ला अधिकारी मार्फत। त्यसपछि चाहिँ हामीले नाम नामेसी विवरणहरू जस्तो नाम, ठेगाना, पद, श्रेणी, समूह, सेवा, त्यसपछि सुरु नियुक्ति मिति र चाहिँ हालको पदमा नियुक्ति मिति, जन्ममिति, मोबाइल सम्पर्क नम्बर समेतका चाहिँ हामीले फर्मेटमा माग्यौँ, नाम नामेसी डिटेल विवरण माग्यौँ। त्यसको चाहिँ सफ्ट कपी, हार्ड कपी चाहिँ हामीले तयार गऱ्यौँ। र हाम्रो के थियो भने त्यसपछि आयोगले चाहिँ के निर्देशिका चाहिँ बनायो, जनशक्ति व्यवस्थापन निर्देशिका, जसमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा त्यसमा चाहिँ के थियो भने एलडिओ, त्यसपछि के भने जिल्ला शिक्षा अधिकारी, के भने सुरक्षाका चाहिँ तीनवटा सुरक्षा प्रमुखहरू, अनुसन्धान, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरू र चाहिँ हाम्रो चाहिँ के भने महिला विकास अधिकृत र पत्रकार महासङ्घका अध्यक्ष समेतको चाहिँ हाम्रो एउटा समिति थियो। त्यो समितिले त्यसलाई चाहिँ समितिका दुई तिनवटा मिटिङ बसेर हामीले एप्रुभ गऱ्यौँ। त्यो समिति भनेको हाम्रो बोर्ड नै जस्तै हो, होइन? निर्वाचन हरेक आयोगको कार्यक्रमलाई त्यो समितिले एप्रुभ गरेर हामी अगाडि बढ्छौँ। त्यो नै हाम्रो चाहिँ कार्यविधिमै छ। र त्यसरी चाहिँ हामीले के गर्यौँ, त्यसपछि मुख्य निर्वाचन अधिकृतको कार्यालय चाहिँ सञ्चालनमा आएपछि अब प्रमुख जिल्ला अधिकारी के अरे माननीय जिल्ला न्यायाधीश तथा प्रमुख माननीय जिल्ला न्यायाधीश तथा मुख्य निर्वाचन अधिकृत चिफ रिटर्निङ अफिसर भन्छ आयोगले, सिआरओ, र उहाँको चाहिँ स्थापना उहाँहरूको भएपछि त्यो हामीले चाहिँ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वकोबाट चाहिँ प्रमाणित भएको जनशक्तिलाई उहाँहरूको जिम्मा दियौँ। त्यसपछि उहाँहरूको कार्यालयमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत कार्यालयमा रहने जनशक्ति पनि उहाँहरूले आफै छनौट गर्ने र हामीले दिएको जनशक्तिबाट उहाँहरूले मतदान अधिकृत, सहायक मतदान अधिकृत कर्मचारी खटाउने, त्यसमा हामीले सहयोगी भूमिका मात्रै निर्वाह गर्ने थियो हाम्रो चाहिँ निर्देशिका।
लगभग चाहिँ जम्मा जम्मी हाम्रो कति जति कर्मचारीहरू यसमा निर्वाचनमा चाहिँ खटिए?
यसमा चाहिँ के भने प्रत्यक्ष रूपमा चाहिँ के 1700 प्लस कर्मचारी खटिएको छ र 5% रिजर्भ सबै जगेडामा समेत राख्दाखेरि 2000 कर्मचारी,
2000 जति कर्मचारीहरू स्वयंसेवकहरू छोडेर।
स्वयंसेवक र सुरक्षाकर्मी म्यादी प्रहरी छोडेर के भने नेपाल सरकारका कर्मचारीहरू 2000 चाहिँ कर्मचारीहरू खटिएका छन्।
हजुर। अर्को अब यो निर्वाचन गराउँदाखेरि यो आचार संहिता पालना र यसको कार्यान्वयन उल्लङ्घनको कुराहरू चाहिँ उठिरहेको हुन्छ र त्यसको एउटा आचार संहिता कार्यान्वयन गराउने, आचार संहितालाई कार्यान्वयन भए नभएको हेर्ने एउटा निकाय मध्येको एउटा निकाय निर्वाचन कार्यालय, निर्वाचन आयोग पनि हो। यो बाँके जिल्लामा चाहिँ आचार संहिता कतिको उल्लङ्घन भएको पाइयो र उल्लङ्घन भइसकेपछि त्यसलाई रोक्नका लागि के गरियो?
हो सर, आप के भने वास्तवमा एकदमै के भने समसामयिक र एकदम उचित सवाल हो। र हामीले यहाँ चाहिँ के भने मुख्य निर्वाचन अधिकृतको के भने संयोजकत्वमा त्यसको चाहिँ आचार संहिता अनुगमन समितिको म चाहिँ सचिव पनि हो। र यसमा चाहिँ के भने सुरक्षाका पनि हुनुहुन्छ, निर्वाचन अधिकृतज्यूहरू पनि हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ। र हामीले यसमा चाहिँ के भने जस्तो मुख्य निर्वाचन अधिकृत र निर्वाचन कार्यालय खुल्नुभन्दा अगाडि पनि के भनेपछि एउटा चाहिँ क्षेत्रीय निर्वाचन, जिल्ला निर्वाचनको हैसियतले हाम्रो त्यो दायित्व थियो र प्रमुख जिल्ला अधिकारी ज्यूसँगको सोझो समन्वयमा हामीले त्यो काम गर्दै आएका थियौँ। र पछि कार्यालय खुलेपछि हामीलाई सहज हुँदै गयो। र सुरुमै पनि जस्तो के भने कोहलपुरका चाहिँ के भने स्थानीय तहका कर्मचारीहरूलाई लोकसेवाले परिपूर्ति गर्ने भन्ने चाहिँ सवालमा लोकसेवासँग सहमति रहेछ, त्यो चाहिँ लोकसेवाले परीक्षा सञ्चालन गर्ने भयो। त्यसपछि त्यसमा चाहिँ के भने आचार संहिता उल्लङ्घन भयो, किनभने आचार संहिता त के 10 गतेदेखि लागू भएको, त्यसपछि परीक्षा सञ्चालन हुने भयो, उल्लङ्घन भयो भन्ने चाहिँ कुराको उजुरी लिखित रूपमा म कहाँ आएपछि मैले के गर्ने भनेर आयोगको चाहिँ कानुन महाशाखासँग सोद्धाखेरि त्यो लिखित उजुरी तपाईँले आयोगमा पठाइदिने, आयोगमा केन्द्रीय चाहिँ अनुगमन समिति छ, आयुक्तको चाहिँ संयोजकत्वमा अरू चाहिँ के भनेपछि मौखिक चाहिँहरू आउने कुराहरूलाई मुख्य निर्वाचन अधिकृतहरू प्रमुख जिल्ला अधिकारीज्यूसँग समन्वय गरेर त्यहीँबाट सल्भ गर्ने भन्ने कुराहरू भएपछि अनि के भने त्यसमा पनि अझ के भने जस्तो अब चाहिँ कतिपय आयोगबाट सहमति लिनुपर्ने कुराहरू छन् भने सम्बन्धित लाइन मिनिस्ट्री मार्फत के भने पठाइदिने। जस्तो अब के भने त्यहाँ चाहिँ परीक्षाहरू सञ्चालन गर्न पाऊँ भनेर उहाँहरूले पहिला माग्नु भएको थियो, त्यो कुराले उहाँहरूको लाइन मिनिस्ट्री स्थानीय विकास मन्त्रालय सङ्घीय मामिला स्थानीय विकास मन्त्रालय मार्फत उहाँहरूले चाहिँ आयोगमा पठाएपछि आयोगले सहमति दिने भन्ने कुराहरू थियो। त्यसमा पनि केही उजुरीहरू आएका थिए, पछि आयोगले हेऱ्यो, उहाँहरूले सहमति माग्नु भएको छ, सहमति पनि दियो। त्यस्तै चाहिँ जनस्वास्थ्य कार्यालयका कर्मचारीहरू त्यहाँ चाहिँ के भने कर्मचारीको भर्ना सम्बन्धमा पनि उजुरी थियो, त्यो उजुरी आयोगले चाहिँ पछि सोधपुछ पनि गरिरहेको थियो। त्यो हामीले यहाँबाट अनुगमन गर्ने हो, अब हामीले चाहिँ कारवाही गर्ने निकाय त हाम्रो होइन। त्यसरी हामीले पछि चाहिँ के गर्यौँ भने त्यसपछि जब चाहिँ निर्वाचनको माहौल सिर्जना हुँदै गयो त्यसपछि आचार संहिताका धेरै कुराहरू आउन थाले। एकदमै के भनेपछि अब त्यसमा चाहिँ अनुसन्धान पनि खटिनु हुन्थ्यो, अनुसन्धान इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले मलाई राति चाहिँ 10 बजीतिर यहाँबाट झन्डा बाँडेर हिँड्दैछन् एक थरी पार्टी भन्नुहुन्थ्यो। अनि तुरुन्त मुख्य निर्वाचन अधिकारीलाई खबर गर्नुहोस् भन्थ्यो मैले, किनभने पछि हामीले चाहिँ अलि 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 बढी गर्न लागेपछि त्यो भेस्टहरू, त्यो चाहिँ त्यो स्टिकरहरू, त्यो लोगोहरू बढी प्रयोग गर्न थालेपछि हामीले चाहिँ सूचना पनि 2-3 पल्ट एफएमबाट सूचना दिएका छौँ। यसरी चाहिँ के भने आयोगले तोकेको छ, यस्तो यस्तो कुरा नगर्नु होला, नगराउनु होला भनेर हामीले सूचना पनि एफएमहरूलाई दिएका थियौँ। र हामी चाहिँ त्यस बेला पनि के भने मुख्य निर्वाचन अधिकृत र प्रमुख जिल्ला अधिकारीसँग समन्वयमा रहेर हामीले चाहिँ के भने जस्तो यहाँ मोटरसाइकल र्यालीहरू निकाल्न थाले भने मोटरसाइकल र्यालीलाई आचार संहितामा चाहिँ के गरेको थियो भनेपछि त्यसमा गर्न नमिल्ने भनेर लेखेको थियो। तथापि चाहिँ एक समूहले मोटरसाइकल र्याली निकाल्नमा जोसिला देखाएछन्। सिडिओ साहबले मसँग सोध्नुभयो, त्यहाँ मुख्य निर्वाचन अधिकारीले पनि त्यसमा चाहिँ त्यो हामीले रोक्यौँ। आयोगको वास्तवमा आचार संहिता भने के रहेछ भने मैले यसमा धेरै कुरा आयोगसँगको हाम्रो चाहिँ कानुनका सहसचिव, कानुनको पनि अधिवक्ताहरूसँग कुरा गरेँ। आचार संहिता भने कतिपय मुलुकमा कानुनी रूपमा दण्डनीय हुँदैन, तर हामी कहाँ पनि के हो भने चाहिँ यसलाई चाहिँ दण्डनीय पनि बनाएको छ र राजनीतिक पार्टीहरूले यसलाई चाहिँ सहमति गरेर हामी पालन गर्छौँ भनेको एउटा चाहिँ इन हाउस रुल हो।
दण्डनीय।
त्यस कारण यसलाई हामीले चाहिँ के भने पहिलो प्रयास भनेको रोक्ने हो, कारवाही गर्ने पछि लाग्नुभन्दा पनि रोक्ने हो। त्यसकारण चाहिँ त्यति गर्दा गर्दै भएन भने किन उहाँहरू चाहिँ त्यति रोक्ने बित्तिकै रोकिहाल्नुभयो भने त हामीलाई समस्या आएन होइन, किनभने त्यसपछि
अब यो तपाईँले पनि भन्नुभयो यो दण्डनीय पनि बनाएको छ कतिपय कुराहरूमा, कतिपय कुराहरू खुल्ला पनि छोडिएको छ। अब तपाईँले भने जस्तै आयोगले अथवा सम्बन्धित निकायले अब यत्रो ठुलो अभियान गर्दाखेरि अब सानो सानो कुराहरूमा अलिकति आँखै चिम्ल्या हो कि त्यस्तो पनि देखिन्छ। कतिपय कुराहरू आचार संहिता उल्लङ्घन भइरहेछ, रोक्न पनि खोजिएको छ तर रोकिएको छैन, नरोकिँदाखेरि कुनै कारवाही पनि भएको छैन।
हो कस्तो भने यसमा चाहिँ एउटा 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 मलाई खलेको विषय के पनि थियो भने यहाँ जस्तो इन्डियन नम्बर प्लेटका गाडीहरू आम निर्बाध रूपमा चलिरहेछन्, त्यसमा आचार संहितामा केही पनि त्यो कुरो उल्लेख छैन। कतिपय कुरा उल्लेख छैन, नभएको कुराहरू मलाई कसैले सोधे म के भन्थेँ, आचार संहितामा उल्लेख नभएको कुरा म जान्ने भएर कसरी भन्नु त लाग्छ भनेर अन्त आयोगसँग सोध्नुहोस् भनेपछि मैले एक केही कुरा जटिल भयो भने कानुन जटिल कानुनमा स्पष्ट लेखेको कुरा सोध्न नि भएन, त्यहाँ मैले सोध्ने हो उपसचिव सहसचिवलाई सोध्ने हो। एक किसिमले आफ्नै चाहिँ लेभलको मान्छेलाई कानुनमा लेखिएको कुरा सोध्नुपर्ने जरुरत भएन। जो कुरो कानुनमा स्पष्ट छन् त्यो कुरो सोधेँ मैले। जस्तो एउटा गाडीहरू इन्डियन नम्बर प्लेटका गाडीहरू के गर्ने भन्दाखेरि अब त्यहाँ चाहिँ के भने कानुनका उपन्यायाधिवक्ता पनि त्यो छैन त के भन्ने त भन्नुहुन्छ क्या, उहाँ पनि छैन त व्यवस्था गरेको छैन, पार्टीले आफै बनाउनुहुन्छ। अनि हामी यहाँ सल्लाह गऱ्यौँ, मुख्य निर्वाचन अधिकारी जिल्ला चाहिँ न्यायाधीश अनुभवी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भनेपछि हेर्नुहोस् तिनवटा कुरा चाहिँ गर्नुहोस्। मैले पनि प्रहरीलाई त्यही भनेको छु, के गर्नु पर्यो भने उहाँहरूको कागजपत्र पुलिसले चेक गर्ने ऐन ठाउँमा ठिक हुनु पर्यो। कागजपत्र चाहिँ उहाँहरूले चाहिँ त्यो इन्डियन नम्बर प्लेटबाट कागजपत्र नै नबोकेर हिँड्नु पर्यो, त्यो जस बेला पनि पक्रिन सकिन्छ। राजस्व तिरेको अपडेट हुनु पर्यो र जसले प्रयोग गर्ने भन्ने ल्याएको छ त्यसले प्रयोग गर्नु पर्यो, जसको बारे दुरुपयोग गर्न भएन। यिनी कुराहरू हेर्नुहोस्। अब त्यो इन्डियन नम्बर प्लेटको लेखा छैन भने आचार संहिता हामी त्यसपछि किन लाग्ने त भन्ने कुराहरू पनि आयो। हामीले यसरी चाहिँ के भनेपछि केही कुराहरूलाई हामीले आफै पनि थिति चाहिँ के भने बाँध्यौँ, सल्लाह गर्थ्यौँ। र यसरी चाहिँ के भनेपछि त्यस बेला धेरै कुराहरू जस्तो अब कतिपय अब मलाई चाहिँ के भने कान्तिपुरबाट हाम्रो जे पाण्डेले म उताबाट त्यो के भने मतदान स्थलहरूको अनुगमन गर्दै आइरहेको थिएँ, त्यो भित्री गल्लीमा एमपी हाई स्कुलभन्दा माथितिर त्यो के अरे तरकारी बजारभन्दा माथितिर यस्तो कुरूप बनाएका थिए त्यो पार्टीहरूको चाहिँ, आजभोलि त अलिक कम भएको छ है, यस्तो चाहिँ त्यो विभिन्न दलहरू टाँगेका थिए। मलाई त्यहीँनिर बाटैमा सोध्नु भएको थियो यस्तो चाहिँ तपाईँको प्रचार प्रसार, मैले कूटनीतिक रूपले पनि उत्तर दिएको थिएँ, केही कुरा साँचो पनि हो। किनभनेपछि यो निर्वाचन आचार संहिता लागू हुनुभन्दा पहिला पनि पार्टीले कार्यक्रम सञ्चालन गरेका थिए। धेरै पहिलेदेखि नै यहाँ चाहिँ उनका आफ्ना यहाँ प्रतिस्पर्धा छ, हरेक कुरामा धर्ममा प्रतिस्पर्धा छ, राजनीतिमा प्रतिस्पर्धा छ। अब त्यो हामीले उहाँहरूलाई सम्झाइरहेका छौँ, तर यो चाहिँ अलिकति बढी बढी देखिए पनि यसमा चाहिँ अहिले हामीले कम गर्दै आइरहेका छौँ। यसमा चाहिँ पहिलादेखि नै यस्तो चाहिँ प्रतिस्पर्धा छ यहाँ भन्ने कुराहरू भनेको थिएँ। त्यति बेला चाहिँ अलिकति हामीले असहज पनि भएको थियो। जस्तो गाउँतिर पनि अब कतिपय ठाउँहरूमा साना पार्टीहरू जो खर्च गर्न सक्नुहुन्न उहाँहरू चाहिँ आचार संहिताको कुरा गर्नुहुन्छ, जो खर्च गर्न सक्छन् उनले त प्रतिस्पर्धा गरिरहेको छन् नि, बडो गाह्रो क्या। त्यसमा चाहिँ के भनेपछि एकदम हामीलाई त्यो चाहिँ सन्तुलन गर्न अनि विभिन्न राजनीतिक अन्तर्क्रिया कार्यक्रमहरूमा, हाम्रो छलफल कार्यक्रमहरूमा पनि एकदमै त्यो पत्रकारहरू हुनुभयो अनि चाहिँ अरू साना राजनीतिक दलहरू हामीलाई एकदम एकदम चाहिँ उहाँहरू कराउनुहुन्थ्यो, आक्रोश हुनुहुन्थ्यो। तर हामीले चाहिँ के भनेपछि हाम्रो सिद्धान्त के हो भने लखेट्ने नभेट्ने भने जस्तो उहाँहरूलाई भित्तैसम्म पुग्यो भने त झन् हामीलाई पो ठेल्ने हो कि होइन। त्यस कारण हामीले उहाँलाई कमसेकम डरायो भने पनि अलिकति चाहिँ मैले गल्ती गरेको छु भन्ने उहाँहरूलाई फिलसम्म गराउने।
त्यस्तो कुनै उदाहरण छ हामीसँग आचार संहिता उल्लङ्घन भएर यहाँहरूको पहलमा रोकिएको कुनै कुनै घटनाहरू छ?
त्यो नै त्यो उल्लङ्घन हुनुभन्दा अगाडि हामीले धेरै चाहिँ के भने चाहिँ रोकेका छौँ। जस्तो मैले पहिला भने नि, यहाँ चाहिँ झन्डा वितरण पनि हाम्रो रोकिएको छ। सानो झन्डा बनाएर त्यो झन्डा चाहिँ बाँड्दै हिँड्ने, यहाँ जिल्ला प्रशासन तलदेखि लिएर माथिसम्म बाँड्दै हिँड्ने त्यस्ता कुरा पनि हाम्रो रोकेको छ।
तर त्यो त देखियो नि, हाम्रो यो सुर्खेत रोडकै सबै पोलहरूमा झन्डाहरू लगाएको देखियो।
त्यहाँ त्यो यस्तो भयो। अब मौन अवधि भएपछि त्यो धेरै हटाइयो। फेरि त्यहाँ के भयो भने जस्तो 48 घन्टा अगाडि मौन अवधि, अघिल्लो दिनको 48 घन्टा अगाडि हाम्रो मौन अवधि सुरु भएपछि त्यसपछि पार्टीहरूले धेरै ठाउँमा चाहिँ हामीले हटाएको पायौँ। किनभने त्यो एक किसिमले
अर्को यो दोस्रो चरणको चुनाव हुनुभन्दा अगाडि निर्वाचन आयोगले टी सर्ट वितरणमा रोक लगायो। पहिलो चरणमा लगाएको थिएन, त्यो डिसिजन नै गर्यो आयोगले। तर बाँकीको कुरा गर्दाखेरि टी सर्ट वितरण चाहिँ रोकिएन। टी सर्ट वितरणमा ठुलै प्रतिस्पर्धा भयो। एउटै पसलमा गएर मैले सोद्धाखेरि कतिवटा टी सर्ट बिक्री भयो भन्दा 50,000 60,000को आँकडा उनीहरूले देखाउँछ। 60,000 पिस उनीहरूले बेचे। एउटा पसलले 60,000 पिस बेच्यो भने अर्को पसलले पनि त्यत्तिकै बेच्यो होला।
हो, यो चाहिँ हजुरले भनेको एकदम एकदम सही कुरा हो।
तर यो रोकिएन,
तर यस्तो थियो कि अहिले कस्तो थियो भनेपछि के भने निर्वाचन आयोगले पनि यस्ता चाहिँ अब चाहिँ के भने नयाँ नयाँ कुराहरूमा कसरी आचार संहिता उल्लङ्घन हुन्छन् भन्ने कुराको आकलन त लर्निङ बाई डुइङ हो। गर्दै सिधै जाँदाखेरि यो कुरा बढी हुन थाल्यो भनेपछि अब चाहिँ नियन्त्रण गर्नुपर्ने कुरा आएको हो। त्यो आचार संहिता त यतिसम्म हुन्छ कि अस्ति विराटनगरमा मतगणनाकै क्रममा के भने मतगणनाको पनि आचार संहिता लागू गर्नु पर्यो, किनभने त्यो चाहिँ गणना फाइनल नहुँदै रिजल्ट बाहिर पुऱ्याउने भयो क्या त्यहाँ त। त्यस्तो समस्या आएर त्यो आचार संहिता भनेको अब हामीले यो छलफल गर्दा गर्दै पनि आचार संहिता लागू गर्नुपर्ने हुन्छ कतिपय अवस्था होइन। त्यो भनेको चाहिँ हामीले कस बेला आवश्यक पर्छ, आयोगले पनि त्यो इमिडिएट आयोगको निर्णय अनुसार त्यसरी लागू गर्दै गयो। टी सर्ट पहिला चाहिँ टी सर्ट हो सामान्य यसो बाँड्लान् भन्ने भयो, तर अति गर्न थालेपछि अति सर्वत्र वर्जायित भन्ने कुराहरू हो। तर अब एउटा कुरा के हो भने हामीले यसलाई अलिकति तुलनात्मक रूपबाट हेर्नुपर्छ। मलाई त अब के भने अब 36 सालका पनि चाहिँ अब के बहुदल निर्दलका जन्म सङ्ग्रहको याद छन्। अब त्यति बेला पैसैको खोलो बग्थ्यो होइन। अब अहिले चाहिँ त्यस्तो कुरा सुन्न पाइएको छैन। हो, एउटा चाहिँ देखिएन, त्यस्तो भएन होइन।
देखिएन त्यस्तो कुरा,
पैसै दिया भए पनि त्यो पैसा दिया मान्छेले अर्कालाई दिन्थ्यो, फेरि त्यो पहिला जस्तो हुन्थेन होइन।
भनेन त्यो कुरा।
मान्छे त्यति चाहिँ सोझो छैन अहिले, मान्छे धेरै धेरै चाहिँ अब नागरिकमा सचेतना आइसकेको छ। त्यो भएर अहिले चाहिँ के भने केही कुराहरूमा अहिले पनि अब जिन्सी सामग्रीहरूको प्रयोगको सम्बन्धमा अलिकति, किनभने त्यो भेस्ट चाहिँ कस्तो भने अब सर्वसुलभ हो, गरिबमा लाउने चाहिँ सजिलो। हुन त हामीले आयोगको पनि भेस्ट चाहिँ निकालेका थियौँ, आयोगको पनि भेस्ट बाँडेका छौँ, हामीले मतदाता शिक्षाहरूलाई बाँडेका छौँ, त्यस्तै गरिकन मतदान अधिकृतहरूलाई, सुरक्षाकर्मीहरूलाई पनि केहीलाई दिएका छौँ। तर के छ भनेपछि त्यो चाहिँ हामीले केही कुराहरू सुधार हुँदै जाने हुन्। यी कुराहरू मलाई के लाग्छ भने एक्कासी हुने कुराहरू होइनन्। हाम्रो राजनीतिक चेतना, हाम्रो संस्कार, हाम्रो सोच, हाम्रो मूल्य मान्यताहरूले परिष्कृत हुँदै जाने हुन् र केही कुराहरू धेरै के भने सकारात्मक र सुधारात्मक कुराहरू भएका छन् र अलिकति चाहिँ के भने बढी भए पनि
अब यही टी सर्ट रोकको लागि यहाँको पार्टीहरूसँग, पार्टीको उम्मेदवारहरूसँग केही कुरा यहाँहरूले अनुरोध गर्नुभयो कि भएन?
त्यो हामीले के गर्यौँ भने जस्तो एकपल्ट के भने सुरक्षाहरूको सँगै हाम्रो जिल्ला प्रशासनमा पनि मिटिङ हुन्थ्यो बराबर। त्यहाँ त हामीले के साप्ताहिक रूपमा चाहिँ प्रमुख जिल्ला अधिकारीसँग साप्ताहिक रूपमा बस्ने गरेका थियौँ। उहाँहरूलाई चाहिँ गर्थ्यौँ, उहाँहरू मिठो गरी हामी चाहिँ रोक्छौँ भन्नुहुन्थ्यो, प्रतिबद्धता गर्नुहुन्थ्यो, दस्तखत गर्नुहुन्थ्यो, केही न केही त अहिले रोक्नुहुन्थ्यो। त्यति गर्नु पनि डराउनु भयो भने त उहाँ डराउनुहुन्थ्यो। तर के भने भित्रभित्रै त्यहाँ चाहिँ अलिकति भयो भने पनि त्यसलाई जे होस् उहाँहरू अब के भने डरै डरबाट त्यो काम सञ्चालन गर्नुभएको थियो। त्यसैले त्यसलाई चाहिँ अति भएको त्योबाट प्रभाव नै राजनीतिको अथवा चाहिँ निर्वाचनको निष्पक्षतामा आँचै आयो भन्न चाहिँ मिल्दैन। तर अलिकति राजनीतिक संस्कार हाम्रो फेरि बस्ला, किनभने हामी एउटा चाहिँ निर्वाचन पनि हुन त योभन्दा अगाडि अब सङ्घीय व्यवस्थापिका संसदको 64 सालको निर्वाचन गऱ्यौँ, जसमा चाहिँ हाम्रो यति व्यवस्थित थिएन, फोटोसहित मतदान नामावली पनि थिएन। त्यसपछि हामी चाहिँ के भनेपछि 70मा गऱ्यौँ, 70मा केही अलि चाहिँ व्यवस्थित भयो। अब अहिले चाहिँ हाम्रो चाहिँ केही कुराहरू चाहिँ दलहरूलाई पनि हामीले सही किसिमले चाहिँ एउटा थ्रेस होल्डमा ल्याउन सकेनौँ, धेरै चाहिँ अनियन्त्रित किसिमको भयो। त्यही पनि आयोगले को पहलमा हाम्रो चाहिँ अब बाँके जिल्लामा त अब 27वटा राजनीतिक दलहरू हो र जसमा चाहिँ हाम्रो चाहिँ 16वटा दलहरू व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरेको हो। अरू चाहिँ के भने स्वतन्त्रको हैसियतमा अरू हाम्रो चाहिँ आयोगमा 32वटा दलहरू दर्ता भएकोमा हाम्रो चाहिँ 27वटा 5वटा दलहरू राजपा, तमलोपा लगायतका दलहरू उहाँ सक्रिय रूपमा नआए पनि उहाँहरू स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारी दिएको पनि हामीलाई जानकारी भयो। त्यसरी चाहिँ के छ भने यहाँ चाहिँ अलिकति राजनीतिक दलहरूको पनि अब चाहिँ संयमता सबैको एक आपसमा चाहिँ त्यो पाइएको छ र एउटा चाहिँ राजनीतिक उत्सव हो, सबै नागरिकहरू त्यसमा होमिँदाखेरि एकाध घटनाहरू त्यस्ता चाहिँ अब कुराहरू भएनन् भन्न सकिन्न, तर त्यसलाई चाहिँ हामीले के भन्छ नियन्त्रण गर्दाखेरि नियन्त्रणमा नआउने कुराहरू चाहिँ थिएनन्, नियन्त्रणमा सबै आएकै अवस्था थियो।
बाँकेको हेर्दाखेरि समन्वय चाहिँ प्रभावकारी भएको पाइयो।
हो, हाम्रो
त्यसको अगुवाईकै भूमिका अब प्रमुख जिल्ला अधिकारीज्यूले गर्नुभयो होला, तपाईँहरूले गर्नुभयो होला, तर समन्वय चाहिँ राम्रो देखियो।
हो सर, यहाँ चाहिँ के भयो भने हाम्रो जस्तो अब के भने हाम्रो प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जुन चाहिँ हाम्रो चाहिँ सुरक्षा चाहिँ निकायहरू भयो, त्यसपछि गइकन हाम्रो चाहिँ हाम्रो क्षेत्रीय निर्वाचन कार्यालय, त्यहाँबाट अब के मुख्य निर्वाचन अधिकृतज्यू र निर्वाचन अधिकृतज्यूहरूको र सबैको चाहिँ हाम्रो बिचमा चाहिँ के भयो भने अब हामी त अब के भने निरन्तर रूपमा क्षेत्रीय निर्वाचन, जिल्ला निर्वाचनमा निरन्तर रूपमा हामीहरू चाहिँ अगाडि चाहिँ यही कार्यक्रमहरू अगाडि चाहिँ बढाइरहेका हुन्छौँ। किनभने हाम्रो त pre election, during election, post इलेक्सनकै कुराहरू हुन्छन् निरन्तर रूपमा। अब हामीले चाहिँ के भने अहिले पनि हामीलाई आयोगबाट के आएको छ भने अब असोजको यो असो भन्छु यो के अरे तपाईँको साउनको पहिलो हप्तातिरबाट फेरि चाहिँ हामीले अथवा चाहिँ प्रदेश सभाको लागि केही चाहिँ यो चाहिँ मतदाता नामावलीको अपडेटिङ गर्ने हो कि भन्ने कुराको चाहिँ सङ्केत पनि आइरहेछ। आयोगले यसमा चाहिँ कानुनको माग गरिरहेछ सरकारसँग र यसको चाहिँ प्रदेश सभा सम्बन्धी चाहिँ कानुनको भयो भने हामीले यसमा पनि फेरि पूर्वाभ्यासका कुराहरू गरिरहन्छौँ। किनभने आयोग भनेको एउटा चाहिँ के भने सरकारको एउटा संवैधानिक एउटा स्वतन्त्र चाहिँ एउटा संवैधानिक निकाय हो भने अर्कोतिर यो एउटा थिङ्क ट्याङ्कको रूपमा पनि रहेको छ र यसले चाहिँ के गर्छ हरेक कुराहरू आफूले चाहिँ हरेक पक्षसँग यसले सहकार्य गर्दै र आफ्ना चाहिँ कार्यक्रमहरू अगाडि बढाउने हुनाले हामीले यी सम्बन्धी कार्यक्रमहरू निरन्तर रूपमा चाहिँ गर्दै पनि आइरहेका छौँ।
अब हामीले धेरै विषयमा छलफल गऱ्यौँ। यो मतदाता शिक्षाको कुरा निर्वाचन कार्यालयले मतदाता शिक्षा सञ्चालन गर्यो, अन्य सङ्घ संस्थाहरूले पनि सञ्चालन गर्यो होलान्। अब बाँकेमा चाहिँ कति मत बदर भयो भन्ने कुरा त यकिन ठ्याक्कै तथ्याङ्क त बाहिर आइसकेको छैन, तर बदरको सङ्ख्या हेर्दाखेरि बढी नै छ। यो मतदाता शिक्षा त्यति प्रभावकारी हुन नसकेको हो कि यहाँलाई के लाग्छ?
हजुर, यो वास्तवमा के भने मतदाता शिक्षा भनेको के भने निर्वाचनको लागि अति महत्त्वपूर्ण र संवेदनशील विषय हो। किनभने के भने मतदाता शिक्षा भन्दाखेरि केही जस्तो नलाग्ने, तर त्यो भित्र धेरै कुराहरू अन्तर्निहित लुकेको कुराहरू हुने। जस्तो के भने एकजना शिक्षित मतदाताले हाम्रो होइन राम्रो उम्मेदवारको चयन गर्नेदेखि लिएर कसरी मतदान गर्ने र आफूले चाहिँ कतिजनालाई भोट हाल्ने, कसरी कसरी मत गर्ने, जसबाट कमभन्दा कम बदर होस् भन्ने कुराको उद्देश्य रहेको हुन्छ। बदर शून्य गर्न मतदाता शिक्षाको मुख्य उद्देश्य रहेको हुन्छ। र हाम्रो विगतको आँकडा हेर्दाखेरि 2064 साल के भने पश्चात 2070को हाम्रो तथ्याङ्क हेर्दाखेरि पिआरतर्फ 4% र एफपिटिपीतर्फ 5.5% मत बदर भएको पाइन्छ हाम्रो तथ्याङ्कमा। र त्यसपछि चाहिँ हामीले अहिले पनि पहिलो के भने चरणको चाहिँ के निर्वाचनको पनि आयोगले उ गरेको छैन, आयोगले प्रक्षेपण गरेको छैन यो कति प्रतिशत मत बदर भयो भन्ने कुरा, 10% भन्ने कुरा चाहिँ आइरहेछ।
तर 10% भन्दा बढी नै भन्ने कुरा आइरहेको छ।
र अहिले पनि हामीले दोस्रो चरणको निर्वाचनमा पनि बाँके जिल्लाको मैले आज मात्रै इरिसबाट साथीलाई निकाल्न लगाएको छु। यो इरिसको हाम्रो के छ भने इरिसमा अब हुन त आयोगले यसमा चाहिँ मैले अस्ति आयोगको आइटीको उपसचिवसँग बुझ्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने हामीले दुई भागमा छुट्याउँछौँ, के भने बदर टोटल बदर मत र टोटल सदर मत, र पुरै फुल फ्लिजमा बदर मतको मात्रै पर्सेन्ट निकाल्छौँ भन्नुहुन्थ्यो। आंशिक बदर जस्तो अब कुनै अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरमा बदर भएकोलाई ननिकाल्ने, त्यसरी चाहिँ त्यो सदरमै काउन्ट हुने। तर हाम्रो यो इरिसले चाहिँ के गर्दो रहेछ भने आंशिक बदरलाई पनि त्यसलाई पनि क्यालकुलेसन गरेर निकाल्दो रहेछ। यो आयोगको यो इरिसकै चाहिँ के भने डेटालाई बदर मान्ने हो कि मान्ने होइन, यो आधिकारिक धारणा होइन। एउटा र चाहिँ डेटाको रूपमा बाँकेमा 13% मत बदर भएको मैले तथ्याङ्क पाएको छु। बाँकेमा
70कोमा भएको संविधान सभामा कति थियो यहाँलाई याद छ?
70को संविधान सभामा पिआरतर्फ चाहिँ हाम्रो चाहिँ के थियो भनेपछि 5.5% र एफपिटिपी जुन प्रत्यक्षतर्फ 4% मत बदर थियो।
भनेपछि हामी पहिलेको भन्दा अझ बढी हाम्रो मत चाहिँ बदर भएको देखियो, किनभने अहिले त अलि जटिल पनि थियो।
अहिले बढी मत बदर भएको छ किनभने हो। र अर्को कुरा हो जस्तो अब के भने मतदाता शिक्षा, वास्तवमा मतदाता शिक्षाको हाम्रो के छ भने आयोगको संरचना अनुसार हामीले चाहिँ यहाँ 295 मतदान केन्द्रहरूमा हाम्रो मतदाता शिक्षा स्वयंसेवक र पूर्व बाल विकासका शिक्षक र स्वास्थ्य स्वयंसेविकाहरूलाई त्यसमा चाहिँ जो 70को हाम्रो रोस्टरमा भएकाहरूलाई त्यही ठाउँको स्थानीय चाहिँ व्यक्तिहरूलाई नै परिचालन गरेका छौँ। एक महिनाको लागि आयोगले हामीले तालिम दिएर हामीले उहाँहरूलाई चाहिँ मासिक रूपमा पारिश्रमिक दिने गरी र आफ्नो पूर्ववत चाहिँ कार्यबाट पनि काजमा को रूपमा उहाँहरूले काम गर्ने गरी हामीले चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ। र चाहिँ पहिलो चरणको निर्वाचन त्यो प्रभावकारी भएन भने चाहिँ घर घरै गएर दस्तखत गरेर ल्याउनु पर्ने अभियान पनि हामीले थाल्यौँ। र के भनेपछि त्यसमा पनि केही केही ठाउँमा अब सामान्य चाहिँ गुनासोहरू आएको पनि छ, तर धेरै ठाउँमा उहाँहरूले गर्नु पनि भएको छ। त्यसको लागि हाम्रो अब पैसा हेर्दाखेरि 295 केन्द्रमा 12,000को दरले त्यहाँ 3,000 कार्यक्रम खर्च उहाँहरूलाई दिएको गर्दाखेरि अब 40-50 लाख रुपियाँ पैसा आउँछ हाम्रो जिल्लामा पनि। नेपालभरिको भन्दाखेरि त करोडौँ होला, ठुलै पैसा गयो जस्तो लाग्छ। तर वास्तवमा त्यो हार्डलाइनको पैसा हो। उहाँहरू पनि दुखी हुनुहुन्छ, हामीलाई चाहिँ अब म्यादीहरूको पैसा बढ्यो हाम्रो बढेन भन्नुहुन्छ, किन बिचमा अबै थपियो, उहाँहरूलाई ठेक्का दिएको थियो क्या, अबै थपेपछि उहाँहरूको पैसा थप भएन। त्यो उहाँहरू पनि सन्तुष्टि, किनभने 12,000 हाम्रो बिचमा चाहिँ हामीले 8-10 दिन बढी पनि गऱ्यौँ, त्यो पैसा थप पाएनौँ भन्नुभयो। उहाँहरूको गुनासो आफ्नो ठाउँमा रह्यो। त त्यो चाहिँ हामीले चाहिँ एउटा लाइन आए बिचमा रोक्नु पर्यो, किनभने फेरि सुरु भएको हो।
पहिले चाहिँ सञ्चालन गर्नुभयो, रोक्नु पऱ्यो, बिचमा रोक्यो, फेरि सुरु भयो।
त्यो हामीले के भन्यो भने पहिला तपाईँको जुन रोकिएको छ त्यो पहिला तपाईँले गरिसक्नु भएकोलाई नदोहोऱ्याउनुहोस्, फेरि गर्नुहोस् तपाईँले भनेर त्यस प्रकारले पनि सहजकरण गऱ्यौँ। अब त्यस किसिमबाट चाहिँ के भयो भने
त्यसरी हेर्दाखेरि निर्वाचन कार्यालयले कतिजना मान्छेहरूलाई भोटर एजुकेसन दिएको रहेछ, केही हामीसँग त्यस्तो तथ्याङ्क छ?
त्यो तथ्याङ्क हाम्रो चाहिँ आउँछ। त्यो तथ्याङ्क हामीले चाहिँ अहिले उहाँहरूको सबै फाँटबारी हेर्ने भने आइरहेको क्रम छ। उहाँहरूलाई पैसा हामीले दिइरहेका छौँ अहिले पनि, जस्तो उहाँहरू आफ्नो सबै कागजपत्र लिएर आउनुभएको छ। त्यो हाम्रो चाहिँ अहिले चाहिँ के छ भने हामीले त घर घरै सबैलाई हामीले कतिसम्म गरेका थियौँ भने उहाँहरूको केन्द्रमा एउटा केन्द्रमा एकजना हुनुहुन्छ, त्यो केन्द्रमा सबै घर घरै जाने। पछि 11, 12, 13 गते मतदाता परिचय पत्र वितरण गर्नु थियो नि, त्यो परिचय पत्र वितरणको क्रममा पनि उहाँहरूलाई फेरि छुट्टै चाहिँ 3 दिनको दिएको थियो, 600-600 दरले 1800 दिएको थियो। त्यस बेला पनि उहाँहरूले मतदाता शिक्षा दिने भनेर
कतिजना चाहिँ यो स्वयंसेवकहरू खटेको थियो यो मतदाता शिक्षाका लागि?
मतदाता शिक्षा 295 जना पुरै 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 एउटा केन्द्रमा एकजना, एउटा केन्द्रमा एकजना
295 जना नै एउटा केन्द्रमा एकजना। भनेपछि त्यसको उद्देश्य त टोटल मतदातालाई नै एजुकेट गर्ने
हो। तर यस्तो छ त्यहाँनिर के छ भन्नु हामी आयोगबाट पनि हामीले क्षेत्रीय निर्वाचन कार्यालयबाट पनि केही कुराहरूमा चाहिँ गऱ्यौँ। जस्तो हामीले यहाँ चाहिँ के गऱ्यौँ भनेपछि हामीले खजुरा गयौँ, त्यहाँ पनि नमुना मतदान अभ्यास पनि गऱ्यौँ। त्यस्तै नरैनापुरमा गयौँ, अनि कोहलपुरमा गऱ्यौँ, यहाँ बाँकेको जिल्ला समन्वय समितिको हलमा गऱ्यौँ। आयोगबाट हाम्रो आइटीको उपसचिवहरू श्री चन्द्र शाहहरूकोमा हामीले कोहलपुर चौधरी बस्तीहरूमा पनि अनुगमन गऱ्यौँ। त्यसमा हामीले चाहिँ के पाएका छौँ भनेपछि जस्तो यो मतदाता शिक्षाकोमा के छ भने हाम्रा मतदाता शिक्षा कार्यकर्ता स्वयंसेवकहरूले मतदाता शिक्षा पनि दिएका छन्, नदिएको होइन। तर चाहिँ के छ भनेपछि धेरै कारणहरू छन्। जस्तो अब के भने पोलिटिकली पनि मतदाता शिक्षा भएको छ। जस्तो जुन चाहिँ एक छापे रूपमा आएका छन् नि, सातवटै एउटै चिन्हमा आएका छन्, पोलिटिकली मतदाता शिक्षा भएको छ।
मतदाता शिक्षा।
तर चाहिँ के छ भने कतिपय ठाउँमा मतदाता चाहिँ शिक्षा स्वयंसेवकहरू पनि चाहिँ के भनेपछि कन्फ्युजन भएको हामीले पायौँ र सच्याउँदै गयौँ। जस्तो अध्यक्ष, उपाध्यक्ष अथवा मेयर, उपमेयर, त्यहाँबाट चाहिँ के वडाध्यक्ष, त्यहाँबाट महिला सदस्य, त्यहाँबाट दलित महिला सदस्य, जुन खुला सदस्य दुईजना थियो नि, त्यो खुला सदस्यको एउटै चाहिँ ब्लक थियो। त्यो एउटै चाहिँ के भनेपछि ब्लकमा जस्तो एउटै ब्लकमा चाहिँ के भने दुई त्यो चाहिँ एउटा दुईटामा त्यो रोमा अथवा चाहिँ त्यो कलममा तलमाथि क्रस दायाँ बायाँ जसरी लाए पनि हुन्थ्यो यो बेलामा। त्यो उहाँहरू जस्तो अब राजनीतिक दलहरूको परिस्थितिले गर्दाखेरि पनि केही चाहिँ एकहोरो हुनुभएको थियो होइन।
भदर भयो।
अब त्यो कारणले होइन, अब जस्तो अब केही कुराहरूमा उहाँहरू कन्फ्युजन भए पनि हामी फेरि त्यो हामी मतदाता शिक्षाहरूमा सबै ठाउँमा हामी चाहिँ टोली पुगेका छौँ, गाउँ गाउँ पुगेका छौँ। र अझ चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने के भनेपछि हाम्रा अरू हातहरू पनि थिए, जस्तो हाम्रो चाहिँ आइफेसले पनि केही उहाँको कार्यक्रम सञ्चालन भएको जिल्लाहरूमा मसँग समन्वय रूपमा गरेको थियो। जस्तो असल शासन चाहिँ क्लब बासले पनि हाम्रो चाहिँ के भने निर्वाचन आयोग युएनडिपीसँग चाहिँ सम्झौता गरिकन उहाँहरूले पनि कार्यक्रम सञ्चालन गर्नुभएको थियो। सरकारी गैर सरकारी चाहिँ क्षेत्रहरू र केही सामाजिक सङ्घ संस्थाहरूबाट पनि सञ्चालन थिए। यद्यपि अहिलेको एउटा झन्झटिलो मतपत्र हुने र एउटा मलाई दुःख लाग्दो कुरो के भयो भने इस्लाम धर्मावलम्बीहरूको रोजाले गर्दाखेरि केही चाहिँ के भने महिलाहरूलाई हामीले चाहिँ के भनेपछि इस्लाम महिलाहरूलाई दिन सकेनौँ, उहाँहरू त्यो खुलेर आउनु भएन भन्ने कुराहरू पनि आए होइन। तर जे होस् यसमा चाहिँ के छ भने हाम्रो भरमग्दुर प्रयास भएको छ र एकदम एकदम प्रयास गरिएको छ।
प्रयास चाहिँ गरिएको छ। अब हामी कार्यक्रमको अन्तमा आयौँ। समग्रमा बाँके जिल्लामा निर्वाचन बिना कुनै ठुलो घटना सफलतापूर्वक चाहिँ सम्पन्न भयो।
हजुर, जस्तो मैले यसमा 6 नम्बर प्रदेशको पनि रिपोर्टिङ गरेको थिएँ पहिलो चरणको चाहिँ उसमा, र त्यहाँभन्दा पनि त्यहाँ कालीकोटहरूमा केही घटना भएका थिए, जस्तो विप्लव समूहको त्यहाँ अलिकति प्रभावकारिता भएको थियो, त्यो डर थियो हामीलाई, त्यो पनि अब क्रीडास्थल हो भन्ने। तर यो चाहिँ हरेक यहाँको चाहिँ समन्वयात्मक रूपले बाँके जिल्ला एउटा चाहिँ के हो भनेपछि उदाहरणीय हो। अरू जिल्लाहरूमा पहाड जिल्लाहरूमा नहुनु स्वाभाविक हो, यहाँ चाहिँ नहुँदाखेरि अब सबैले मलाई अहिले जहाँ जान्छु केही भएन, एकदम शान्तिपूर्ण निर्वाचन भयो भन्दाखेरि असाध्यै खुसी लाग्छ। किनभने यो एउटा हाम्रो सुखद हो र के भए हाम्रो चाहिँ नागरिकहरू आशावादी छन् र हामीले एउटा राज्य पुनर्संरचना पछिको नयाँ नेपाल बनाउने अभियानमा हामी सबै चाहिँ यसमा तम्त्यार भएर लागेका छौँ। किनभने यसरी एउटा योजनाबद्ध रूपमा आम जनताको सहभागिता भयो भने हामीले केही वर्षभित्रै विकासका फड्को मार्न सक्छौँ र हामीले चाहिँ एउटा हाम्रो के भने जवाबदेहिता हामी नै हौँ। अब चाहिँ के भने प्रत्येक सचेत चाहिँ नागरिकहरू हामी यो राज्यका जिम्मेवार व्यक्तित्व हुनाले सबैमा सचेतना आएको छ र यहाँ चाहिँ सूक्ष्म रूपमा निर्वाचनलाई क्यालकुलेसन गर्दाखेरि असाध्यै सुखद अनुभूति गर्ने ठाउँहरू धेरै छन्। त्यो हुनाले यसमा चाहिँ के भने एउटा चाहिँ प्रमुख कुरा त के भने शान्तिपूर्ण निर्वाचन सम्पन्न हो भने अरू कुराहरू पनि कतिपय ठाउँमा चाहिँ राम्रा राम्रा मान्छेहरू पनि आउनुभएको छ, असाध्यै क्यालिबर मान्छेहरू आउनुभएको छ र धेरै आशा छ र अवश्य पनि उज्यालो दिनको लागि उहाँहरूले दिनरात अथक प्रयत्न गर्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा राख्दछु।
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको जवाफदेहितामा हामीले 20 वर्षपछि भएको स्थानीय तहको निर्वाचन कसरी सम्भव भयो, कसरी सम्पन्न भयो र त्यसमा के के तयारीहरू गरिए, के के समस्याहरू आइपरे भन्ने विषयमा क्षेत्रीय निर्वाचन अधिकारी बसन्त अधिकारीसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता नयाँ व्यक्तित्वसँग छलफल गर्ने गरी हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।